आज म तपाईहरूलाई एउटा कथा सुनाउँछु। कथाको शीर्षक हो अधुरो प्रेम। यो कथालाई लेख्नु भएको छ दिपेन्द्र लामिछानेले। जिन्दगी केवल तिमीसँग हुँदा बितेको थियो, जिन्दगी केवल तिमीसँग हुँदा बितेको थियो। अहिले बस उमेर मात्र कटेको जस्तो लाग्छ, अहिले बस उमेर मात्र कटेको जस्तो लाग्छ। गल्ती मेरो पनि भएको थियो, गल्ती तिम्रो पनि भएको थियो, गल्ती मेरो पनि भएको थियो, गल्ती तिम्रो पनि भएको थियो। न त पुरा सही तिमी थियौ, न त पुरा गल्ती मेरो थियो। तिम्रो बचपन मेरो लापरवाही, तिम्रो बचपन मेरो लापरवाही, मेरो कमजोरी तिम्रो जिद्दीपन, मेरो कमजोरी तिम्रो जिद्दीपन। अनि त्यो कुरा पनि पुगेछन् तिमीसँग, अनि त्यो कुरा पनि पुगेछन् तिमीसँग, जुन त मैले नसोचेको थिएँ नबोलेको, जुन त मैले नसोचेको थिएँ नबोलेको। एकपटक मेरो वचन सुन्न चाहेनौ, एकपटक मेरो वचन सुन्न चाहेनौ। के म त्यति गलत थिएँ? हाँ, के म त्यति गलत थिएँ? अब तिमीलाई मनाउनु फगत एउटा प्रयास मात्र थियो, प्रयास मात्र थियो। एकपटक फर्केर हेर्ने प्रयास पनि गरिनौ, एकपटक फर्केर हेर्ने प्रयास पनि गरिनौ। के साँचो कुरा यति व्यर्थ थियो? के साँचो कुरा यति व्यर्थ थियो? धोकेबाज होइन म, धोकेबाज होइन म, मलाई पनि अफसोस छ त्यो कुराको। धोकेबाज होइन म, मलाई पनि अफसोस छ त्यो कुराको। म चाहेर नि तिम्रो हुन सकिनँ, म चाहेर नि तिम्रो हुन सकिनँ। हुन त गर्थियो भेट भएको थियो हाम्रो, हुन त गर्थियो भेट भएको थियो हाम्रो, तर पनि केही कुरा भन्न सकिनँ, तर पनि केही कुरा भन्न सकिनँ। माया लिने त गर्छु आज पनि खबर तिम्रो, लिने त गर्छु आज पनि खबर तिम्रो, तर नि चाहेर पनि तिमीलाई सोध्न सकिनँ, तर चाहेर पनि तिमीलाई सोध्न सकिनँ। अनि एउटा कुरो थाहा छ तिमीलाई, अनि एउटा कुरो थाहा छ तिमीलाई, जान त गर्छु अझै पनि त्यो ठाउँमा, जान त गर्छु अझै पनि त्यो ठाउँमा। अनि नि तिमीलाई आजकल कहिले देखिनँ, अनि तिमीलाई आजकल कहिले देखिनँ। हेर्ने त गर्छु आज पनि टाढाबाट तिमीलाई, हेर्ने त गर्छु आज पनि टाढाबाट तिमीलाई, तर नि चाहेर पनि अब भेट्न सक्दिनँ, तर नि चाहेर पनि अब भेट्न सक्दिनँ। भन्न त आज पनि खोज्छु केही तिमीलाई, भन्न त आज पनि खोज्छु केही तिमीलाई, तर अफसोस म अझै नि तिमीलाई केही भन्न सक्दिनँ, तर अफसोस अझै नि तिमीलाई केही भन्न सक्दिनँ।